बालेन शाहले त खाऊ भनेर पस्किदिएको भए पनि नखानेले त अलिक म त गर्नै पो गर्दिनँ हजुर।
जनजाति महासङ्घ अस्ट्रिया भनेर लेखिएको छ।
उहाँ जस्तो युवक नेताको जरुरी छ भन्ने सपना चाहिँ मैले पहिले पनि सोचेको थिएँ र अहिले पनि सोचिराखेको छु।
हजुर।
र एउटा लिडरसिप बिना फौजी पनि चल्दैन रहेछ, एउटा लिडरसिप बिना पुलिस डिपार्टमेन्ट चल्दैन रहेछ। कसैले स्विजरल्यान्ड बनाइदिन्छौँ भने होइन, कसैले सिङ्गापुर बनाइदिन्छौँ भने होइन, कसैले इङ्ल्यान्ड बनाइदिन्छौँ भने, तर धेरैले कुरा मात्रै भने काम चाहिँ गरेन। हेर्नु, म झापा जिल्ला बुद्ध शान्ति 4 को हजुर आइराखेकै चाहिँ छु।
कहाँबाट आउनुभयो तपाईँ? झापा। योभन्दा अगाडि पनि भेट भएको थियो तपाईँ हाम्रो।
र यहाँ हाम्रो हर्क सरसँग पनि भेटघाट पनि हामीहरू दुई खेपमै भएको थिएँ, आज पनि पर्खिरहेको छु।
के को लागि पर्खिनु भयो अथवा के को लागि आउनुभयो यहाँ तपाईँ?
अब उहाँलाई चाहिँ मैले पार्टी खोल्नुभन्दा पहिला पनि भेट्नुको अवस्था एउटा आशा थियो। उहाँ जस्तो युवक नेताको जरुरी छ भन्ने सपना चाहिँ मैले पहिले पनि सोचेको थिएँ र अहिले पनि सोचिराखेको छु।
हजुर।
र एउटा लिडरसिप बिना फौजी पनि चल्दैन रहेछ, एउटा लिडरसिप बिना पुलिस डिपार्टमेन्ट चल्दैन रहेछ, एउटा लिडरसिप बिना वार्डपालिका पनि चल्दैन रहेछ। अनि एउटा लिडरसिप राम्रो निष्पक्ष तरिकाले काम गर्ने बताउने के अरे गाउँपालिका अध्यक्ष पनि चाहिने रहेछ, नगरपालिका अध्यक्ष, उपनगरपालिका अध्यक्ष पनि चाहिँदो रहेछ। यसको मुताबिक उहाँलाई मैले पहिले पनि दुईचोटि त भेटाएको थिएँ र अहिले श्रम संस्कृति खोल्नु भएर आउनुभएको छ।
हजुर।
यसमा पनि मैले आस्था राखेर अहिले बुद्ध शान्ति वडा नम्बर 1 मा मलाई केटाहरूले भाइ भतिजाहरूले नेतृत्वको स्वभाव पढाइदिनुहोस् भनेर चाहिँ मलाई सल्लाहकारमा राख्नु भएको छ।
ए, तपाईँ त्यहाँ हुनुहुन्छ बुद्ध शान्तिमा?
हजुर, छु बुद्ध शान्ति 4 वार्डमा।
तपाईँको शुभ नाम?
शुभ नाम अम्बरबहादुर साम्बा हो।
अनि आज चाहिँ किन भेट्न आउनुभयो तपाईँ?
र आज चाहिँ अब हामीहरू अझै कस्तो तरिकाले सल्लाहमा सल्लाह र कस्तो तरिकाले माथि साँगुरी डाँडा काटिन्छ र कस्तो तरिकाले हामीहरू जाउँ, कस्तो तरिकाले खाउँ पिउँ, कस्तो हिसाबले हामीहरू धनकोटा हुँदै सगरमाथा चढौँ भनेर चाहिँ दुई चार कुरा राख्नु भनेर उहाँसँग म अहिले उपस्थिति भइराखेको छु।
तपाईँको चाहिँ आफ्नो प्रस्ताव छ कि छैन, आफ्नो विचार छ कि छैन, के छ त भन्नु न।
छ विचार हुन्छ। अब त्यसमा चाहिँ म सकेसम्म अब मैले 36 सालदेखि राजनीतिमा लागेर आएको थिएँ, जिउ पनि माया मारेकै थिएँ र अहिले पनि हाम्रो श्रम संस्कृति मार्फत यसमा चाहिँ मेरो योगदान सकुन्जेल र अब अहिले चाहिँ मार्दैनन्, पहिले चाहिँ मार्थे र योगदान चाहिँ मेरो शरीरदेखि लिएर सकेसम्म चाहिँ गर्नुपर्छ र गरेर जाउँ भनेर मैले चाहिँ एउटा माग राख्नु मेरो जरुरी छ र यहाँ भेट्न आइराखेको छु।
हजुर।
र त्यहाँ श्रम संस्कृतिमा हामीहरू जाँदाखेरि हामीले बाटो फाँड्यौँ, जस्तै इलाम ताप्लेजुङ जाने बाटोमा फाँडिराखेको पनि छौँ। त्यहाँ जाँदाखेरि मैले एउटा दुःख देखेँ।
के देख्नुभयो त्यस्तो?
दुःख देख्दाखेरि जोसमा चाहिँ तपाईँ हामी चाहिँ अब ढुङ्गा मुढा काट्नु जान्छौँ नि त, त्यतिखेर भनेको चाहिँ के भयो त भन्दाखेरि कहीँ कथा चोकेले काट्ला, ढुङ्गाले हाम्रो मासु तास्ला होइन, खुन पक्ष त अस्पताल जाँदाखेरि निकै टाढै जानु पर्यो। समस्या देख्दाखेरि एउटा नर्सलाई पनि अब अनिवार्य शनिबार जानुपर्छ र ल्याउनुपर्छ भनेर सल्लाह राख्दाखेरि सबैले स्वीकार दिनुभएको छ। र त्यो नानीको नाम चाहिँ मिनिसा लिम्बू हुनुहुन्छ। उहाँले प्रत्येक म तलब अब त्यो दिन सर्वदानमा लागू गर्नुपर्छ भनेर सल्लाह दिएर त्यो पनि पारित गरेको छौँ।
तलब चाहिँ, तलब सर्वदामा ए श्रमदान
र यसो भन्दै हामीहरू बढेर जानुपर्छ।
हो। तपाईँ त्यहाँको सल्लाहकार हुनुहुन्छ बुद्ध शान्तिको, कस्तो छ त क्रेज, के भन्छ त त्यहाँका जनताहरूले?
सल्लाहकार छु हजुर। गिरेज हामीहरूको गिरेजहरू अब हाम्रो हर्क सरले जति भनेको कुरामा सबै समावेशी छ। घर प्रत्येक हामीहरू आएर 300 400 500 जना जम्मा भएर हामीले अस्ति फोटो पनि खिचेर पठाएकै छन् नानीहरूले।
अब 2 दिन मात्रै लाग्ने हो कि 4 दिन मात्रै लाग्ने हो कि?
होइन, जहिले महिनाको 4 हप्ता आउँछ, 4 हप्तै निरन्तर दिने हामीहरूको यो
हो, कोही कसैले नाइनास्ती ए म त अल्छी लाग्यो त्यो भन्ने त छैन नि।
छैन। एकदम जाँगर लागेर ढुङ्गा मुढा गरेर काटेर सफा गरेर धुलो मुलो साइडमा लगाएर हामीले गरिराखेको छौँ। अझै पनि गर्ने निरन्तरतामा छौँ।
भनेपछि आजको दिनमा काम गर्ने भन्दा पनि काम लाउनेमा धेरै पर्ने रहेछ है।
थुप्रै थुप्रै हजुर, अलिकति सिकाउमा पनि त्यहाँ केही कुराहरूमा प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसमा अब बलै छ भन्दैमा ठुलै मात्रै बोकेर पनि भएन, होइन र? अनि बल छैन भनेर सानो मात्रै बोकेर पनि भएन। त्यसलाई चाहिँ मध्यम नजरले ठिक हिसाबले चाहिँ चलाएर राख्ने हिसाबले चाहिँ अलिकति आइडिया दिने र सिकाउने पनि हुनुको जरुरी छ।
आज किन श्रम संस्कृति पार्टी यति धेरै मौलाएर गयो, फैलिएर गयो, होइन, जनताले मन पराएर गयो, के होला यसको पछाडि?
यसको एउटा रहस्य मैले बुझ्दाखेरि चाहिँ के छ त भने, अब हामीहरूलाई धेरैले ढाँटे। हेर्नुहोस्, कसैले युरोप बनाइदिन्छौँ भने, कसैले स्विजरल्यान्ड बनाइदिन्छौँ भने, होइन, कसैले सिङ्गापुर बनाइदिन्छौँ भने, होइन, कसैले इङ्ल्यान्ड बनाइदिन्छौँ भने, तर धेरैले कुरा मात्रै भने काम चाहिँ गरेन। हेर्नु, यसैले पनि होला कि भन्ने एउटा हाम्रो सङ्केत छ। अब हामीहरू नयाँ युवकलाई किन बढाइयो त, किन बुढापाकाहरू सबै लाग्यौँ भन्दा हिजो सबै ढाँटेर गए। अब हाम्रो ताप्लेजुङको कुरा गरौँ, संसद जितेर गएपछि एक दिन आएनन्। हेर्नुहोस्, हामीहरूको चाहिँ पर्सै हुनुहुन्छ, मनोज पर्सै हो कि के हो, एक नम्बरबाट जितेर जानुभयो, एक दिन पनि आउनु भएन।
को चाहिँ आएन?
दुई नम्बरबाट अम्बिका जाम्बा जानुभयो, माथि भत्ता खानुभयो, कहिले कहिले आउनुभयो। त्यसरी हुँदै फेरि म 48 सालमै झापा झरेको नाताले हाम्रो एरियामा लिम्बू राई समूह धेरै छौँ, एक नम्बर क्षेत्र पर्छ। अनि देवी ओझालाई पनि जितायौँ हामीले, पहिलाको कुरा देवी ओझालाई जितायौँ, दोस्रोमा केपी ओलीलाई पनि जितायौँ, त्यहाँ जित्यो हजुर एक नम्बर हालेँ मैले चाहिँ हालिनँ,
पहिलाको कुरा केपी ओलीलाई पनि जिताउनु, भोट हाल्नुभयो तपाईँले? केपी ओलीलाई भोट हाल्ने हात यही हो, भोट हाल्ने हात
होइन, हात पनि थिएँ तर म त्यहाँबाट अलग्गै नै छु। अब त्यसबाट पछि ओम आचार्य काँकरी भित्ताकोलाई पनि जितायौँ, होइन। अनि यता के अरे संसारै बस्ने एउटा हाम्रो संसद द्रोण आचार्य थुप्रैले हाल्यो।
हो। ल, थुप्रैले हाल्नुभयो, थुप्रै।
अनि लास्टमा त तपाईँको फेरि राम कार्की भन्ने आयो, कहाँको हो कहाँको घर पनि थाहा छैन, त्यस्तालाई पनि जिताएर पठाइयो, होइन, पत्तो लागेन।
पत्तो लागेन, काम भएन, जनताले अपेक्षा गरेको जस्तो काम भएन, विकास भएन।
हेर्नुहोस्, काम भएन हजुर, डाइरेक्ट भएन भएन। त्यसरी हुँदै म चाहिँ अलिकति देब्रे नै थिएँ। देब्रे हुँदै हालमा मैले 2007 भनेपछि 63 सालदेखि एउटा नयाँ काम गरेँ।
तपाईँ देब्रे
नयाँ काम गरेको तपाईँहरूले भोलि पर्सि देख्नुहुन्छ, देखेको पनि छ। मैले टिमाई भन्ने ठाउँमा दुई चारजनादेखि लिएर अहिले 40जना जति मैले मध्यम मिलाएर बस्ती बसाएँ। मैले त्यसको नाम सेवारो बस्ती छ। त्यसमा मैले सरकारसँग धेरै पहल गर्दाखेरि थोरै थोरै पनि दिएर काम पनि गरिराखेको छौँ। र हामीहरू यसरी गर्नुपर्ने, ढुङ्गा पल्टाउनु पर्ने, मुढा बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, घाटो बनाउनु पर्ने, घर गाउँ बनाउनु पर्ने भनेर मलाई हर्क सर चाहिँ अलिक पढ्नु भएको हो। म चाहिँ पढेको मात्रै छु, थोरै मलाई याद पनि छ, मैले गरेको पनि छु, गर्छु पनि।
हो,
र उहाँले चाहिँ सकेसम्म मेरो सपना छ एउटा, अब हामीहरूको पनि कुनै मान्छेहरू माथिल्लो तालामा जानुपर्छ भन्ने पक्षले गर्दाखेरि म पनि सपना देख्दै आएकोले गर्दाखेरि अब हाम्रो सर हर्क सर, हर्क साम्पाङ, म अम्बर साम्बा पनि लागि पर्नु भनेर उहाँलाई भेट्नुको लागि आएको र उपस्थित आशा छ, आशा भरोसा बहुत छ।
उहाँप्रति आशा भरोसा छ।
र मैले पनि उहाँसँग सरसल्लाह गर्नु सकेसम्म अब हामीले कसरी थपथाप गरेर जानु भनेर सल्लाहहरू सुझावहरू पनि बुझी माग्नु पनि दुई चारवटा कुरा राखी माग्नु पनि आएको छु भन्दै म बिहानै अघि नै फर्स्टमा आएको, सेकेन्डमा आएँ।
हजुर, एक्लै आउनुभयो तपाईँ? बिहानै आउनुभयो?
फर्स्टमा दुईजना नानीहरू भाइहरू हुनुहुन्थ्यो,
हजुर, तपाईँ हिजै आउनुभयो कि आज बिहानै आउनुभयो?
हिजै आएको, हिजै आएर म यहाँ के अरे लेखनाथ चोकमा मेरो दिदी हुनुहुन्छ, अनि त्यहाँ बसेँ।
हिजै आउनुभयो। हजुर,
अनि यहाँ चाहिँ प्रतीक्षा लिएर हर्क सरसँग दुई चारवटा कुरा राख्नु भनेर आएको
भनेपछि देश बनाउनको लागि तपाईँ पनि एउटा हुटहुटीमा हुनुहुन्छ।
छु र
हामीले एउटा राम्रो नेतृत्व पाएका छौँ, नेता पाएका छौँ, उहाँलाई साथ दिनुपर्छ, देशलाई उचाइमा लानुपर्छ भन्ने तपाईँको त्यो सपना, त्यो चाहना छ, त्यसले आज तपाईँ धराइ आइपुग्नुभयो।
भनेर लानुपर्छ भनेर हजुर त्यहाँबाट आएर त्यसरी लिएर पनि आएको, त्यसरी हुनु पनि पर्छ, गर्नु पनि पर्छ र गरौँ भन्ने खालको हिम्मत चाहिँ कसेर आइराखेको छु सर।
ठिक छ, यतापट्टिको त भयो होइन।
हजुर,
ठ्याक्कै अहिले अब अरू नयाँ भन्नेहरू कुलमान कस्तो लाग्छ तपाईँलाई?
अब नयाँ भन्नेहरू चाहिँ कुलमान भनेको मैले हेर्दाखेरि चाहिँ कुलमानहरू भनेको सरहरू हुन्, पढेका हुन् र उहाँहरू अब भर्सकै हामी हर्क सरसँगै मिलेर गए उत्तम हुन्छ, मेरो चाहिँ सोचाइ अनुसार होइन। अब मै वीर हुनुहुन्छ भनेदेखि केमा अब हामीले उहाँहरूलाई चोइजिङ गर्ने भन्दाखेरि को चाहिँ हिलोलाई सुक्खा बनाएर माटो बनाउँछ, माटो बनाएर खाँबा गाड्छ र खाँबामा जो ओत लगाउन सकिन्छ त्यो व्यक्ति चाहिँ जानुपर्छ भन्ने एउटा मेरो मान्यता छ।
तर भएन नि त। उसो भएदेखि बालेन शाह कस्तो लाग्यो?
बालेन शाहले त खाऊ भनेर पस्किदिएको भए पनि नखानेले त अलिक म त गर्नै पो गर्दिनँ हजुर
ए भनेपछि खाऊ, तपाईँको भाग अगाडि भात आयो, थालभरि परिकारको खाना आयो
भनेर राखिदिँदा पनि नखाने। थालभरि आयो आयो तर खानु नसक्ने, खानु नसक्ने भने चाहिँ कुनै कार्य भाग लिएर चाहिँ
भनेको चाहिँ के भनेको त्यो? प्रधानमन्त्री तपाईँलाई हामीले बनाउँछौँ जेनजीले।
भनेकै हुन् जेनजीले, तर ऊ नखाने नगर्ने नगर्ने भनेपछि हिम्मतै छैन त उहाँले कसरी चुन्नु हो फेरि।
अहिले त बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको सहमति भइसक्यो त उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर।
उनीहरू हुनसक्छ, हुनु पनि पर्छ, हुनु पनि पर्छ, तर मैले अघि जुन भने
तर हिजो चाहिँ नखाने आज चाहिँ धेरै खाने यो त फेरि
खानु खोज्दा कहाँ पाइन्छ त, बल्ल बल्ल भेटाएको भाग अब अर्को पो आउँछ त खानु, त्यो त भनेकै छन्। खानु कहिले नसाच्नु र काम नसाच्नु। खानु साँच्यो अर्कालाई खाइदिन्छ अरे, काम साँच्यो भने आफै गर्नुपर्छ,
उसो भएदेखि अब रवि लामिछाने
अप्ठ्यारो छ कुरा। रवि लामिछाने त अब मुद्दा छँदैछ, त्यो धेरै नभनौँ होइन, आफ्नै गाला आफै नै लपेटा हो। अब
आफ्नो गाला उहाँले आफै हान्दै हुनुहुन्छ।
आफै हान्दै हुनुहुन्छ, अब त्यो चाहिँ अब जनताले नै जान्दछ, अब हामीले त्यसलाई विश्लेषण र व्याख्या गरेर हुन्न भन्ने चाहिँ मेरो मान्यता।
अब पुरानाहरू एकपट्टि मिल्ने कुरा छ नि त, पुरानाहरू संवादहरू भइराखेको छ, उनीहरू
पुरानाहरू अब यस्तो छ, उहाँहरूको माहौल बुझिसकियो, जनताले पनि सुनिसकेका छन्। अब विदेशको कथा गर्छन्, स्वदेशको घुर्यान फाड्नु जान्दैनन्, घुर्यानलाई सफा गर्नु जान्नुहुन्न भने जनताले नै उहाँहरूलाई अब जे गर्छन् जनताले गर्छ, जनताले गर्छ।
जनताले गर्छ, जनता जनार्दन हो।
जनता जनजन भनेको देशैको देवता पनि उहाँ नै हुन्, देशको भूत पनि उहाँरै हुन्, देशको देवता पनि उहाँरै हुन्। देवताले सह्यो त रह्यो, देवताले सहेन गयो होइन। उहाँहरूको अब धेरै पक्षपात गरेर पनि भएन, भरे भनौँ पनि नभनौँ, किनभने उहाँहरू बेसारै हो, बेसारले जस्तै भए पनि लागिहाल्छ नि त, पहेँलो होइन त। अब उहाँहरूले जे पहेँलो लगाएकै हुन् र त्यस कारणले जनताले जे गर्छ जनताले गर्छ। अब उसले यसो गरेन यसो गरेन उसो बनाइदिएन भन्ने कुराहरू अब धेरै नभनौँ, किनभने आफ्नै देशको अब धेरैजनाले जनजनले भनिसकेका छन्, नेपाली भन्नु पनि गाह्रो भयो, ना काटिसके त होइन, देशमा ऋणले डुबाइसके, इज्जत इमान सब गयो त, एउटाले गर्दाखेरि गयो।
नेपाली जनताहरूको इज्जत इमान छैन आज।
अनि अर्को कुरामा एउटा
कहाँ चुके खास मिस्टेक कहाँ भयो
उहाँहरूको चाहिँ हिँड्दै जाँदाखेरि एक नम्बरमा बाटो बनाउनु भुले, दुई नम्बरमा भोजमा जाँदाखेरि चाहिँ खानामा के अरे भुलेको पाइन्छ।
भनेको चाहिँ के हो त्यो?
खानुमा भुल्यो भनेको चाहिँ अब भागीदारी गर्ने, उता लुकाउने यता लुकाउने, यस्तै यस्तै भए लोभी देखियो होइन।
भ्रष्टाचार भयो जेनजी आन्दोलनमा देखियो पनि है, घरमा पैसाको।
अब त्यस कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ अब भरोसाकै राम्रो सपना चाहिँ नकहनु अरे, नराम्रो सपना चाहिँ टोइलेट बाथरुम अथवा टोइलेटमा अब मुत्दा पिसाब गर्दा हग्दा चाहिँ कुरा गरेर थुथु गर्नु अरे, जस्तै अब उहाँहरू थुथु गरेका पाइन्छ जनताले होइन त। अब अर्को कुरो एउटा हाम्रो देश भनेको जान्ने बुझ्नेले भनेका छन् उच्च हिमाल, उच्च देश, अनि देवी देवताको थान होइन। अनि त्यसो भएकोले गर्दाखेरि एउटा हाम्रो पाथिभरा युमा माङ पाथिभरा माङकोमा एउटा पिथोल उठाएका छन् यी जनदल र जनदलको प्रमुखले, त्यसको पनि अलिकति नराम्रो जस्तो दृष्टिकोण देखिएको छ। किनभने उहाँहरूले चाहिँ घिर्लिङ नजुन्डै नहुने, हामीले जनसमूहले भनेकै हो रिखीधामदेखि उँधो गरौँ, उँभो चाहिँ चक्खु आमाकोमा हिँडेर जाउँ भन्दाखेरि नमान्ने, उहाँको पनि अलिकति उहाँहरूलाई सराप परेको जस्तो बुझिन्छ हजुर।
अहिले यो केबुल कारको कुरा, पाथिभराको कुरा गर्दैछौँ हामीले,
केबल कारको कुरा पाथिभरको कुरा गर्दाखेरि र बुझ्दाखेरि मुकुमलुको कुरा गर्दाखेरि यस्तो छ।
मुकुमलुङको कुरा गर्दैछौँ।
अब त्यहाँ तिनवटा कुरा हामीले प्रत्यक्ष देखेको छौँ। एउटा सिडिओ आउनुभएको थियो पश्चिमको, अनि उहाँ जानुभयो अरे, ए यो ढुङ्गा भएकोमा के छैन देउता, केटा हो खसी काट भन्यो अरे, काटेर खाए। खाएर आएपछि भरे जुन ठाउँबाट उहाँको बस्ने कोठामा भित्रै जानुभयो, त्यही कोठामा खोज्दै खोज्दै बदरले पनि हानेर मारेको पाइएको छ एक। र दोस्रो कुरा, इलाम बस्ने श्रेष्ठ जानुभएको थियो, अनि हाम्रो बडाबाबु थिए लोकबहादुर श्रेष्ठ दबानको सालो, यहाँ चाहिँ एक नम्बरमा देउता मुकुमलुङ पाथी बोरालाई मान्नु, मान्छे चाहिँ विष्णु महादेवलाई मान्नु है भन्नुभयो अरे। त्यसो गर्दाखेरि ए देवी सेवी हुँदै गर्छ, तर त्यस्तो कडा मान्छेलाई चाहिँ म बनाउनु आउनु भएको थियो हुँ भन्नुभयो अरे। त्यसो भनेको एक हप्तामा उहाँको जिदेज विदेश गरेर मुखसुख काटेर पनि खेदाए। अब त्यस कारणले तपाईँहरू कोही यो फेसबुकहरू हेर्ने हुनुहुन्छ भने देवी देवताको धेरै आदर गरौँ र समाजसेवीको धेरै जनताको सेवा गरौँ, माया गरौँ भन्दै म चाहिँ
भनेपछि तपाईँको भनाइ चाहिँ के आयो भने हामी देवी देवताहरू छन्, हाम्रा देव देवताहरू छन् होइन, हामीहरूले मान्दै ल्याएका होइन, उहाँहरूलाई हेला होचो गरेको कारणले गर्दाखेरि पनि आज यो गति आइरहेको छ, यो परिस्थिति हामीले भोगिराख्नु परेको छ भन्ने कुरा हो तपाईँको।
हजुर आइराखेको छ। हजुर, यही हो मेरो भनाइ गरेँ।
हाम्रा नेतृत्व पङ्क्तिहरूले त्यो गरे।
तर भरसकै उहाँहरूले पनि सोचेर सम्झेर अलिकति दिमाग सल्लाहहरू कुनै बुढापाकाहरूसँग लिएर गरिदिए धेरै उत्तम हुन्छ भन्ने पनि मेरो भनाइ छ। हजुर, सेवाहरू।
ल साथीहरू, बिहानै हामी ग्रेन्टीमा आइपुगेका छौँ र दत्त मामासँग यति बेला ठ्याक्कै हाम्रो भेट भएको छ। एउटा मेसेज पुर्याउनु पर्ने छ भान्जा भनेर यहाँ निकै हतासिराख्नु भएको छ। के छ त्यस्तो मेसेज चाहिँ मामा?
यो मेसेज चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ उहाँहरूले डोनेसन गर्नुभएको थियो हाम्रो अस्ट्रियाबाट। आदिवासी जनजाति अस्ट्रिया भन्ने देश, अस्ट्रेलिया होइन अस्ट्रिया, यता युरोपमा पर्छ हजुर, युरोपमा पर्छ अस्ट्रिया।
अस्ट्रिया, अस्ट्रिया।
यो स्विडेन, डेनमार्क अनि यो त्यतातिर नजिक पर्छ हजुर। अनि त्यहाँदेखि त्यहाँ पर्छ, त्यहाँ आदिवासी जनजाति महासङ्घ अस्ट्रिया भनेर लेखिएको छ। सर्वप्रथम त आदिवासी जनजाति महासङ्घ अस्ट्रियाका त्यहाँ काम गर्नुहुने, त्यहाँ बसोबास हुने सम्पूर्ण दाजुभाइ अथवा दिदीबहिनीहरूलाई म दत्तकुमार लिम्बूबाट हार्दिक आसेवारो भन्छु है, सेवारो भन्न चाहन्छु। यो पहिले नै गर्नु पर्थ्यो, त्यतिकै भुलियो, रेकर्ड गरियो। अनि रेकर्ड गरेपछि अब के भयो भन्दाखेरि चाहिँ उहाँहरूले यो कथा सुन्नु पाउनु भएन। अनि कथा सुन्नु नपाउँदाखेरि उहाँहरूलाई यो मेसेज चाहिँ होइन नसुन्दाखेरि उहाँहरूलाई कुती कुती मनमा खेल्न थाल्यो। हामीले पनि पठाएको कुरा केही मिडियामा जाओस्, हामी पनि सुन्न पाऊँ भन्ने उहाँहरूको चाहना भएको हुनाले I'm sorry.
चाहना इच्छा
अब हामी त एउटा काम गरेपछि विश्वास हुन्छ, अनि अर्को कुरो के हुन्छ भने धेरै काम हुन्छ, धेरै खटिन्छौँ, बिर्सिन सक्छ भन्नु चाहिँ, तर काम गर्नु चाहिँ बिर्सिँदैनौँ हामी। यस्तो खबर गर्नु चाहिँ अचानक त्यस्तो छुट्नु गयो या त के भयो, तर पनि म आज तपाईँहरूलाई यो पढाएर सुनाउँदैछु। जम्मा यसको रकम चाहिँ 7,48,723 रुपियाँ 20 पैसा हजुर। अनि युरो चाहिँ 4,811 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। अनि म यसको चाहिँ नाम वाचन गरेर सुनाउँदैछु, सुनिदिनु होला। पठाउनेमा सबैभन्दा पहिले नम्बर डायमन्ड राई युरो 1000, डबिन लामा लोमा गुरुङ 900, छन्ट्याल फ्यामिली 201, मणि थेबे र भुवानी तिवारी 101, सचेत राई 101, भूपेन्द्र गुरुङ 100, 100, देव गुरुङ 100, दुर्ब पौडेल 100, तुलबहादुर गुरुङ मुक्ता 100, मुना गुरुङ 100, प्रभाकर घले 100, सुरेन्द्र मण्डल 100, चन्द्रसेन राई 100, रमेश खड्का 62, अनि बुद्धि बहादुर तामाङ 61, अनि राजीव थेबे 160, डिआर नेपाल 60, सुदीप गुरुङ 60, सूर्य लामा 55, विकास कार्की 51, मनोज विष्ट 51, इन्द्र सरी 51, लिली लामा, सरी माया लामा 51, मधुकर भण्डारी 51, तुलबहादुर बोहरा 51, सन्तोष भटवाल 51, मोहन चौधरी 50, रमेश गुरुङ 50, कृष्ण कुमार श्रेष्ठ 50, डम्बर गुरुङ 50,
50।
50, अनि युवराज सुवेदी 50, नवीन गुरुङ 32, शेखर लामा 31, अनि राज श्रेष्ठ 31, कुमिर घरती मगर 31, कुमार अधिकारी 31, आनन्द र सुभद्रा थापा 30, आकाश घिमिरे 30, कुमार बोहरा 30, याम मानन्धर 30, दीपक मल्ल 30, मुना बस्नेत 30, छवि 30, राम श्रेष्ठ 30, लक्ष्मी भुजेल 25, वर्षा पौडेल 25, बसन्त गुरुङ 25, राजकुमार गुरुङ 25, कमल खरेल 25, फुर्बा तामाङ 21, रश्मि तामाङ 20, प्रदीप ढुङ्गाना 20, बसन्त घले 20, श्याम ओली 20, अर्जुन घिमिरे 20, श्री श्रेष्ठ 20, गोमा घले 20, ज्ञानेन्द्र बर्तल 15, गणेश थापा 10 र नो नेम भनेको दुईटा जनाको नाम छैन, एकजनाको 21 होला, एकजनाको 21, एकजनाको 15 गरी जम्मा 4800 युरो र उहाँहरूले पठाउनु भएको। अनि त्यसमा चाहिँ 7,48,723 रुपियाँ 20 पैसा मैले चाहिँ यो तपाईँको ब्याङ्कमा जम्मा गरिदिएको छु।
कहिलेको मितिमा हो यो?
यो अस्ति 7 महिना ए 8 महिना 1 गते, 8 महिना 1 गतेको।
8 महिना 1 गते। यो चाहिँ विशेष गरेर मिडियामा आएन, उहाँले सुन्नु भएन,
मिडियामा आएन, सुन्नु भएन। अब तपाईँहरू सबै काठमाडौँ कुदेको कुदै उता उता कुदाखेरि अनि मैले चाहिँ हाल्नु के अरे के अरे भुले
त्यो अरू अरू मिडियामा भयो होला, तर मेन देखिने मिडियामा
मेन देखिनेमा भएन। अब यहाँ वाचन त गरिने हो,
वाचन त तपाईँहरूले पाँचै पैसा पनि मिडियामा नगरिकन दिनुहुन्न।
हुँदैन, गर्नुहुन्न। त्यो मेन मिडियामा नपुगेपछि उहाँहरूको यो त्यति बेला यहीँ वरिपरिको खतरा खुत्रुक मिडिया मात्रै थियो कि, अनि त्यसले गर्दाखेरि यो राम्रो हुन सकेन। यसमा सरी, आज तपाईँहरूलाई मैले यो पठाइदिएको छु। यो तपाईँहरूको भोलि शिलान्यास पनि हुनेछ। यहाँ यसरी यो छ, यसरी मैले रेकर्ड गरेको छु। यो शिलान्यासमा जानेछ। यो चाहिँ मेरो मेन खाता हो, यो चल्दैन यो खाता, एकदम शिलाको बेला मात्रै निस्किन्छ यो কথা।
बकाइदा छ, उहाँहरूले खोज्नुभयो भने बकाइदा छ।
बकाइदा छ। भोलि पर्सि तपाईँहरूले ब्याङ्कमा पनि चेक गर्न सक्नुहुन्छ। भन्दै यो मेरो के अरे कार्यक्रमलाई चाहिँ म माफी चाहन्छु। मैले त्यो अब सुनाउन सकिनँ होला, यसमा सरी। आज म सुनाएको छु। यसमा मलाई चाहिँ के लाग्छ भने यसमा तपाईँहरू अझै पनि बढ्नुभयो भने कोही सक छैन, हाम्रो सुम्निमा पारोहाङ बन्नेछ। अनि सम्पूर्णलाई सुम्निमा पारोहाङले रक्षा गरून्। तपाईँहरूको जुन काम कार्यहरू होइन
सफल पारिदियो।
सफल होस्। र यो सुम्निमा पारोहाङ भनेको बोजू बाजे पनि हुन्, अनि यी शिवजी पार्वती हो हामी भन्दै गर्छौँ। यी भनेका पहिलेका के अरे सभ्यताका हुन्। उहाँहरूले नै गर्दाखेरि आज हामी यो ठाउँमा खोलामा ढुङ्गा गिट्टी बालुवा जता जता पुग्छ त्यो जस्तै मनुष्य पनि त्यसै त्यसरी फैलियोस्। अनि त्यहाँदेखि शुद्ध पानी, सङ्लो पानी के अरे उमारेर हामीलाई खुवाएको छ त्यही सभ्यताले। अनि त्यसले गर्दाखेरि नुन पानीमा हामी जन्म्यौँ, तर हामीलाई शुद्ध पानीमा, फोहोर पानीमा जन्म्यौँ, शुद्ध पानीमा हामी चाहिँ हुर्किएका छौँ। हामी शुद्ध हौँ, शुद्धि होस्, तपाईँहरू पनि राम्रो होस्, हामी पनि राम्रो हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्नु चाहन्छु। हवस् त, सेवारो आदङबे।